बुद्धको शरणमा गएपछि भूत प्रेतहरूको शरणमा नजानु भन्थ्यो बुद्धवर्ष एउटा। अनि त्यही जस्तो धर्मको शरणमा गएपछि प्राणीलाई हिंसा नगर्नु भनेछ। सकेसम्म चाहिँ अब सक्यो भने मासु त्याग्नु, त्यति नसक्यो भने औँसी पुर्ने राम्रो दिनमा मासु नखानुहोस् तपाईँले। अनि बुद्ध धर्म भने सबै प्राणीको हितको लागि हो। अनि फेरि अब धर्मको शरणमा गएपछि अनि प्राणीको हिंसा नगर्नु, प्राणीले दुःख नदिने भन्छ। अनि फेरि हामीले दुःख दिनु राम्रो हुँदैन, त्यसले गर्दाखेरि त्यो नगर्नुहोस्। लामालाई जेप्सो छेउ, साङ्गेलाई जेप्सो छेउ, छोलाई जेप्सो छेउ, गिदुलाई जेप्सो छेउ। अब त्रिरत्नको विधि अर्को जाने छैन, अरू पढे पनि हुन्छ, नत्र यही बिहान बेलुका पढ्ने। अनि बिहान बेलुका सबभन्दा अगाडि उठ्दाखेरि त्रिरत्न सम्झेर त्यो पढ्ने, अरू अरू विधि जानेर त्यो पढ्दा हुन्छ। अनि दिउँसो खाना खाँदा पनि सबभन्दा अगाडि त्रिरत्न चढाउने, तोम्बा लामे सन्जे रिम्पोछे, चोबा लामे धम्जे ढेम्बा लामे गेदो क्याम्ने कुन्चो सुलो छोबा बुल भन्ने त्रिरत्न चढाएर आफैले ग्रहण गर्ने। अनि बेलुका सुत्दाखेरि पनि अनि त्रिरत्नलाई सम्झेर आज मैले मनमा के सम्झेछौ, मैले पाप गरेछ कि धर्म गरेछ, यसो सम्झेर पाप गरेछ भने ल त्रिरत्नको अगाडि ल सरी है, ल यो पाप देशन होस् भनेर सक्यो भने तिनचोटि ढोग्नु, नत्र त्रिरत्नलाई फेरि त्यो अघि त्यो मन्त्रहरू छ नि पढेर सुत्दा के बुद्ध शरणम गच्छामि, धर्म शरणम गच्छामि, सङ्घ शरणम गच्छामि, त्यो पढ्दा पनि हुन्छ। कि चाहिँ ओम माने पेमे हौरी के ओम वज्र पद्मश्री त्यो पढेर सुत्नु। अनि आफ्नो सिरानको छेउमा त्रिरत्न त्यहाँ छ, उहाँले हामीले ब्लेसिङ गरिरहेको छ भनेर सम्झेर चाहिँ त्यो सुत्दाखेरि राम्रो हुन्छ भनेको छ। अनि बिहान उठ्दाखेरि त्यसो बेलुका सुत्दाखेरि नि त्यो सम्झिने, त्यो गर्दा गर्दा अनि हामी र बुद्धहरूसँग हाम्रो कनेक्सन राम्रो हुन्छ क्या। अनि मरणको बेला उहाँहरूको दर्शनले गर्दाखेरि हामी तुरुन्तै चाहिँ बुद्धको लोकमा जानु सक्छ। के अरे के भन्छ सुखवती भन्छ नि, हो त्यसोमा जन्म लिनु सक्छ। त्यसले गर्दाखेरि हामीले सधैँ बुद्धहरूसँग अनि त्रिरत्न शरणमा गएर चाहिँ उहाँहरूलाई प्रार्थना गर्नु कारण त्यो हो। पहिले लोकेश्वर चेरेन्जी छ नि, उहाँ पनि पहिले एउटा भिक्षु रहेछ कि। भिक्षु हुँदा उहाँले चाहिँ अमिताभ बुद्धलाई यति श्रद्धा भएर अमिताभलाई प्रार्थना गर्दा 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 उहाँको शरीर चाहिँ ध्यान गर्दा गर्दा पछि त उहाँको शरीर चाहिँ श्री भन्ने अक्षरमा परिवर्तन भएको छ क्या। अनि श्री भन्ने अक्षरमा परिवर्तन भएर त ठक्कै के अरे चेरेन्जीको के अरे उहाँ त श्रीमा परिवर्तन भयो। अनि उहाँ चाहिँ अमिताभ बुद्धको चित्तमा धपेको छ। त्यसरी उहाँले ज्ञान प्राप्त भएको भनेछ। हो त्यस्तो छ।